त्यो बनाइदिनु पर्यो म पनि।
यस शहीद धनरूपा स्मृति पार्क उद्घाटन समारोहका अध्यक्षज्यू, श्रद्धेय अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तथा गणतन्त्रका प्रथम प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्रीज्यू, अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आजको यस समारोहमा सहभागी हुनुभएका शहीद बेपत्ता योद्धा परिवार र आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बुवा आमा, सम्पूर्ण मित्रहरू, आज यस समारोहमा मलाई आमन्त्रित गर्नुभएकोमा शहीद धनरूपा स्मृति प्रतिष्ठान, यसका अध्यक्ष, आयोजक र सम्पूर्ण मित्रहरूलाई र यस लालीगुराँस नगरपालिकालाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। गणतन्त्रका प्रथम प्रधानमन्त्री जसले नेपालमा 10 वर्षको जनयुद्धको नेतृत्व गर्नुभयो, त्यसमध्येका एक शहीद धनरूपा र आन्दोलन, यसको योगबाट हामीले गणतन्त्र प्राप्त गर्यौँ। गणतन्त्रले सङ्घीयता प्राप्त गरेका छौँ। हामी नेपाली समाज लोकतान्त्रिक, गणतान्त्रिक साथसाथै समावेशिताको समाज, आधुनिक समाज निर्माण गरेका छौँ। यसमा पहिचानका अतिरिक्त यसमा हामीले सामाजिक न्यायलाई स्थापित गरेका छौँ। हामी नयाँ संविधान स्थापित अधिकारहरूलाई अझ सुदृढ र प्रवर्धन गर्ने चरणमा छौँ। यस अर्थमा आज यो शहीद पार्कको उद्घाटन गरिराख्दा अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। गत सरकार मैले संविधान 2046 को राजनैतिक परिवर्तन, बहुदलीय प्रजातन्त्र स्थापनाको लागि बलिदान गर्ने योद्धाहरू, साथसाथै 2052 को जनयुद्धमा बलिदान, राजनीतिले त्यो कुरालाई निर्धारण गर्थ्यो। 2062-63 अगाडि 18 वर्ष अगाडि मैले आफ्नो बजेट वक्तव्य सबै यो 15 वर्षलाई का उपलब्धि प्रस्तुत गरेँ। 19,000 किलोमिटर बाटो थियो। गणतन्त्रको 15 वर्ष 18 वर्षमा आउँदा 1.25 लाख किलोमिटर बाटो बन्यो। भौतिक निर्माणको रूपमा त्यो उपलब्धि देखियो। 7,000 महिलाहरू चाहिँ राष्ट्र सेवामा हुनुहुन्थ्यो, निजामती सेवामा, तर यो 15 वर्षमा अहिले चाहिँ 28,000 महिलाहरू राष्ट्र सेवामा हुनुहुन्छ निजामतीको रूपमा मात्रै। सेना, प्रहरी, सशस्त्र अरू संस्थान र अरू निकायहरूमा त्यतिकै सशक्तिकरण भएको छ। 7जना मान्यहरू पुग्नु भएको थियो 62-63 अगाडि, तर यो गणतन्त्रपछि चाहिँ 33% लगातार सङ्घीय संसद र प्रदेश संसदमा समावेशिता छ। त्यसै गरी चाहिँ स्थानीय तहहरूमा 40% समावेशिता छ। यो राजनीतिले सम्भव बनायो। कुन राजनीतिले? जनयुद्धको राजनीतिले, त्यसै गरी चाहिँ जनआन्दोलनको राजनीतिले सम्भव बनायो। त्यसै राजनीति हो। राजनीति कसले नेतृत्व गर्छ भने राजनेताले, राजनीतिक नेतृत्वले, जसले चाहिँ यो ठुला इतिहास निर्माण गर्छ, त्यो राजनीतिक निर्माण गर्ने इतिहासलाई नै बदल्ने नेताहरूलाई हामी राजनेता भन्छौँ।
कार्यक्रम सञ्चालकलाई धन्यवाद। शहीद धनरूपा स्मृति पार्क उद्घाटन समारोहका अध्यक्ष टेक बहादुरजी, यस कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका उपमहासचिव पूर्व अर्थमन्त्री कमरेड वर्षमान पुन, यस लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबुहाङजी, हाम्रो पार्टी केन्द्रका सबै सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यो स्मृति पार्क उद्घाटन समारोहमा उपस्थित आदरणीय जनसमुदाय, प्रमुख जिल्ला अधिकारी र सबै नेपाल सरकारका कर्मचारीहरू, सुरक्षाकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म यहाँहरू सबैलाई मेरो तर्फबाट अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यहाँ अघि नै प्रस्तुत भइ नै सकेको छ, देशको लागि, जनताको लागि, प्रगति र परिवर्तनको लागि आफ्नो जीवन अर्पण गर्ने शहीदहरू अमर हुन्छन्। तिनीहरू युग युगसम्म जीवित मानिसहरूलाई उत्प्रेरित गर्ने, प्रेरणा दिने, शिक्षा दिने प्रतीक हुने गर्दछन्। समाजको उत्थानको निम्ति, जनताको हक अधिकार र पहिचानको निम्ति बलिदान दिने शहीदहरू कुनै पार्टी विशेषका मात्रै हुँदैनन्, कुनै समूह विशेषका मात्रै हुँदैनन्, ती आम जनताका सम्मानका पात्र हुन्छन्। यो कुरा भर्खरै कमरेड वर्षमान पुनले पनि सटिक रूपमा राख्नुभयो। म पनि यहाँहरू सबैलाई के भन्न चाहन्छु भने, मैले यद्यपि हिजो जनयुद्धको नेतृत्व गर्दै गर्दा हजारौं नेपाल आमाका वीर छोराछोरीहरूले ठुलो बलिदान गरे, मैले त्यो आन्दोलनको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। त्यो आन्दोलन गणतन्त्रका लागि थियो, त्यो आन्दोलन सङ्घीयताका लागि थियो, त्यो आन्दोलन यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबैको पहिचान र अधिकारको निम्ति थियो। त्यसकारण त्यो पुनित उद्देश्यसहित, त्यो पवित्र उद्देश्यसहित बलिदान गर्ने शहीदहरू राज्यका शहीद हुन्छन्, राष्ट्रका शहीद हुन्छन्, आम नेपाली जनताका सम्मानका पात्र हुन्छन्। मैले लामो व्याख्या नगरिकन जति बेला हामी जनयुद्धमै थियौँ त्यति बेला नै हामीले विगत राणाशाहीका विरुद्ध लडाईँ लड्ने शहीदहरू ती माओवादी त थिएनन्, ती अरू नै पार्टीमा थिए, अरू नै राजनीतिक मान्यतामा थिए, तर देशको लागि लोकतन्त्र र प्रजातन्त्रको निम्ति बलिदान गरेको हुनाले हामीले त्यति बेलै शहीद घोषणा गरेका थियौँ। हामीले 2007 सालमा राणाशाहीको अन्त्य गर्नको निम्ति बलिदान गर्ने सबै त्यति बेलाको नेपाली कङ्ग्रेसको नेतृत्वको आन्दोलनमा बलिदान गर्नेहरूलाई पनि हामीले त्यति बेलै शहीदको रूपमा सम्मानित गरेका थियौँ। लखन थापादेखि लिएर सबै ती महान शहीदहरूलाई 2028 सालको विद्रोह, झापा विद्रोह भनेर जसलाई चिनिन्छ, त्यति बेला बलिदान गर्ने सबै शहीदहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। र हामी चाहन्छौँ कि जनयुद्धमा शहादत प्राप्त गर्ने ती शहीदहरू पनि राष्ट्रका हुन्, राज्यका हुन् र आम नेपाली जनताका शहीद हुन्। धनरूपा लगायत यस पालिकामा बलिदान गर्ने अन्य 6 जना शहीदहरू र देशभरिका शहीदहरू पनि राज्यका शहीदको रूपमा सम्मानित गर्ने काम आधिकारिक अफिसियल रूपमा राज्यको तर्फबाट भएको थिएन। यो पटक मैले प्रधानमन्त्रीका हैसियतले 17-18 वर्ष अगाडि म आफै पहिलोचोटि प्रधानमन्त्री हुँदा गरेको निर्णयका फाइलहरू, त्यति बेलाका माइनेटहरू खोतलेर ल्याएर त्यति बेला गरिएको निर्णयलाई फेरि एकचोटि क्याबिनेटबाट पारित गरेर अनि राजपत्रमा प्रकाशित गरेपछि अब जनयुद्धका, जनआन्दोलनका सबै शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिएको छ, सम्मानित गरिएको छ। तर सबै मानिसहरूलाई यो कुरा स्वीकार्न अझै पनि सहज नभएको देखिन्छ। जनयुद्ध या जनयुद्धका शहीद भनेपछि त्यसलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित गर्न कतिपय मान्छेलाई सरकारले निर्णय गरे पनि, राज्यबाट त्यो पारित भए पनि, राजपत्रमा प्रकाशित भए पनि स्वीकार्न गाह्रो मान्ने मानिसहरू छन्। म तपाईँ तेह्रथुमवासी, तपाईँ अहिले यो लसुने बजारमा उपस्थित आदरणीय जनसमुदायसँग अपिल गर्न चाहन्छु, ती सबै महान शहीदहरू हामी सबैका शहीदहरू हुन्। र यस सन्दर्भमा म खास गरी लालीगुराँस नगरपालिकाका अर्जुन माबुहाङ प्रमुख मेयरज्यू, तपाईलाई म विशेष धन्यवाद भन्न चाहन्छु। तपाईले त्यो संस्कार प्रदर्शन गर्नुभयो। तपाई आग्रह या पूर्वाग्रहबाट होइन, राष्ट्रको बृहत्तर हित र आवश्यकतालाई मध्यनजर गरेर बडो गर्मजोशीका साथ मलाई देशको पूर्व प्रधानमन्त्रीको हैसियतले र देशको एउटा नेताको हैसियतले स्वागत पनि गर्नुभयो। र अहिले यो धनरोपा स्मृति पार्क निर्माण र अरू अन्य संरचनामा पनि तपाईले मुक्त कण्ठले प्रशंसा र समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। यो एउटा संस्कार हो, यही राजनीतिक संस्कार हो भन्ने मलाई लाग्छ। तर यस्तो संस्कार हामीले सबैतिर भने जस्तो गरी देख्न पाइँदैन। म आज यो मञ्चबाट अर्जुन माबुहाङ लगायत लालीगुराँस नगरपालिकाका सबै जनप्रतिनिधिहरूले अहिले स्वागत मन्तव्य गर्दै गर्दा एकजना वडा अध्यक्ष मित्रले पनि जसरी सन्देश दिनुभयो, मलाई लाग्छ यो सन्देश सिँगै देशले सुन्नेछ। देशभरिका सबै स्थानीय तह र सबै तहका सरकारहरूले पनि सुन्नेछन्, आम नेपाली जनताले सुन्नेछन् र एउटा राष्ट्रिय संस्कृतिका रूपमा, एउटा राष्ट्रिय एकताको प्रवर्धन गर्ने ऐतिहासिक संस्कारको रूपमा शहीदहरूलाई सम्मान गर्ने अवधारणाको विकास गर्ने छन् भनेर पनि म विशेष रूपले भन्न चाहन्छु। यहाँको यो सन्देश देशभरि जानेछ, यो सन्देश संसारभरि रहेका नेपालीहरूका बीचमा पनि जानेछ र हामी सबैले शहीदलाई सम्मान गर्नुको अर्थ के हो भन्ने कुराको एउटा नयाँ भाष्य बन्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले मैले धेरै लामो अरू भाषण गर्नु छैन। तपाईहरूले देखिराख्नु भएको छ, केही समयदेखि म देशका विभिन्न भागमा पूर्वदेखि पश्चिमसम्म विभिन्न समारोहमा सहभागी भइराखेको छु र एउटा नयाँ व्याख्या, नयाँ विश्लेषण सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक समृद्धिका पक्षमा अपिल गर्दै म हिँडेको छु। र आज तेह्रथुमको यो ऐतिहासिक समारोह, यो शहीदको स्मृतिमा पार्क निर्माण, हल निर्माण र यो कार्यक्रम मार्फत दिने सन्देशमा पनि म भन्न चाहन्छु कि हामीले हाम्रो देश साधन स्रोत विहीन देश होइन। हाम्रो देश प्राकृतिक साधन स्रोतको दृष्टिकोणले, जनशक्तिको दृष्टिकोणले, मेहनत र पराक्रम गर्न सक्ने साहस र क्षमताको दृष्टिकोणले पनि हामी ऐतिहासिक रूपले विकसित जाति हौँ नेपाली। त्यसमा पनि पूर्व कोशी प्रदेशभन्दा आर्थिक रूपले अलि विकसित, अलि सम्पन्न, उत्पादक शक्तिको पनि अलि अरूभन्दा विकास भएको ठाउँ पनि हो। यहाँ राजनीतिक चेतना र पहिचानको निम्ति, आत्मसम्मानको निम्ति पटक पटक सङ्घर्षहरू पनि भएको ठाउँ हो र अहिले पनि यस क्षेत्रका जनताले संविधानलाई अझ परिमार्जन गर्न पर्यो, उत्पीडित जाति वर्ग क्षेत्र समुदायको हक अधिकार र पहिचानलाई अझ राम्रोसँग स्थापित गर्नु पर्यो भनेर आवाज उठाउने क्षेत्र पनि हो। म यसलाई सम्मान गर्न चाहन्छु र हामीले कोसिस पनि गरिराखेका छौँ। हामी कुनै न कुनै रूपले हामीले संविधानमै गरेको व्यवस्था पनि राम्रोसँग कार्यान्वयन भएको छैन। विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर संविधानले व्यवस्था गरेको छ, तर त्यस्ता विशेष स्वायत्त क्षेत्रहरू बनिसकेका छैन। यहाँ उठिरहेको आवाजले त्यसलाई मद्दत गरेको मैले महसुस गरेको छु। मैले अब अरू लामो व्याख्या गरिनँ। फेरि पनि यो देशमा र अझ यस क्षेत्रमा प्राकृतिक रूपले उत्पादनको दृष्टिकोणले धेरै सम्भावना भएको क्षेत्र हो। म अघि धनरूपाकै घरमा गएर खाना खाने सन्दर्भमा पनि केही कुराहरू भए। यहाँ उत्पादन हुने थुप्रै वस्तुहरू बहुमूल्य छन्।
एकै वर्षमा लाखौँको त उत्तिस मात्रै बिक्री गर्न सकिँदो रहेछ। यहाँ हुने अम्रिसोदेखि लिएर अलैँची, अदुवा इत्यादि थुप्रै चिजहरू नगदे बालीको रूपमा पनि उत्पादन हुन्छ। तर मलाई दुःख के लाग्यो भने यस्तो उत्पादन हुने हावापानी पनि अत्यन्त राम्रो, हरियाली सबै भएको ठाउँ छोडेर पनि युवाहरू विदेश जान थालेका छन्। यही मेहनत गर्यो भने प्रचुर मात्रामा विदेशमा कमाउने भन्दा बढी कमाउने सम्भावना हामी कहाँ छ। अब बिस्तारै बिस्तारै भौतिक पूर्वाधारको पनि विकास भएको छ, बाटोघाटोको विकास भइराखेको छ, बजारीकरणको विकास भइराखेको छ भने हामी किन यता जान सकेका छैनौँ भन्दा एउटा त अघि यहाँ जसरी मेयर साहबले पनि राख्नुभयो, टेक्नोलोजीको विकास अझ बढाउन जरुरी छ ताकि त्यो टेक्नोलोजीको प्रयोगबाट उत्पादनमा गुणात्मक वृद्धि गर्न सकियोस् भने अर्को चाहिँ दृष्टिकोणको कुरा पनि हो, विचारको कुरा पनि हो। हामीभित्र कति आफ्नो माटोको माया कति छ, आफ्नो देशप्रतिको प्रेम, देशप्रतिको सद्भाव कति छ भन्नेले पनि दुःख गरे भए पनि म मेरो देश बनाउँछु भन्ने भावना भयो भने मानिसहरू देशभित्रै मेहनत गर्ने हुन्छ। कता कता मलाई चिन्ता के हुन्छ भने आजभोलि हामीहरूमा देशभक्तिको भावना कमजोर हुँदै गएको हो कि, आफ्नो माटोप्रतिको प्रेम कम हुँदै गएको हो कि भन्ने देखिएको छ। र म तपाईँ पूर्वका सबै आदरणीय जनसमुदायसँग अपिल गर्न चाहन्छु, हामी हाम्रा छोराछोरीहरूलाई, हाम्रा सन्ततिहरूलाई देशको माया, माटोको माया, हाम्रो प्रकृतिले दिएका साधन स्रोतको सदुपयोग गरेर हामी आफै धनी बन्ने बाटो, हामी आफै आत्मनिर्भर बन्ने बाटोतिर हामी सबैले सिकाउन सुरु गरौँ। विदेश पठाउनतिर हतारो नगरौँ। विदेशमा टुङ्गो छैन, कति बेला कहाँ के हुने हो। अहिले तपाईँहरूले देख्नुभयो अमेरिकामा राष्ट्रपति ट्रम्प भइसकेपछि एउटै आदेशले हजारौँ मान्छेहरूलाई त्यहाँबाट विस्थापित गर्ने प्रक्रिया सुरु भएको छ। कति बेला हजारौँ नेपालीहरू फर्केर नेपाल आउनु पर्ने हो। मध्यपूर्वमा कति बेला ठुलो लडाइँ भड्किएर सबै नेपालीहरू फर्किनु पर्ने हो, टुङ्गो छैन। त्यसकारण हामीले हाम्रै देशमा पौरख गर्न, हाम्रै देश काम गर्न सिकाउँ। फेरि पनि म सम्पूर्ण महान शहीदहरू, धनरूपा लगायत सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैलाई पनि म विशेष रूपले तपाईँहरूको उत्साह, तपाईँहरूको धैर्यताको लागि तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। आज यहाँ आइसकेपछि सबभन्दा पहिला मलाई चोलुङ पार्क अवलोकन गर्ने अवसर जुटाउनु भयो। चोलुङ पार्कमा मलाई बडो न्यानो स्वागत गर्नुभयो लालीगुराँस नगरपालिकाका प्रमुख लगायतका साथीहरूले। अनि त्यही फेरि लिम्बूहरूको एउटा ऐतिहासिक सङ्ग्रहालय पनि अवलोकन गर्ने अवसर मिल्यो। त्यो पनि मेरो लागि एउटा नयाँ ऊर्जा बनेको छ। त्यसले एउटा नयाँ सन्देश प्रवाह गर्नको लागि आधार स्तम्भ भएको पनि मैले महसुस गरेको छु। त्यसको लागि पनि तपाईँहरू सबैलाई धन्यवाद भन्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद प्रमुख अतिथिज्यू। धन्यवाद। यस पछाडि शहीद परिवारहरूलाई अभिनन्दन गर्न हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू तल मैदानमा झर्दै हुनुहुन्छ। लगिसकेको छ। म क्रमशः शहीद परिवारहरूको नाम बोलाउन चाहन्छु। शहीद शङ्कर घिमिरे की पत्नी, शहीद प्रतिष्ठान नेपालका अध्यक्ष पूर्व मन्त्री धर्मशिला चापागाई, त्यस्तै गरेर शहीद दिलु इम्सङका शहीद परिवार इन्द्र इम्सुङ, त्यस्तै गरेर बेपत्ता परिवारका पुष्प बस्नेत, दाजु धीरेन बस्नेतका दाजु र धीरेन बस्नेत भाइका अभिभावक वीरेन्द्र बस्नेत, त्यस्तै गरेर शहीद धनरूपा कार्कीका पिता कुलबहादुर कार्की, माता यशोदा देवी कार्की, त्यस्तै गरेर शहीद राजकुमार खड्का का तेजमाया खड्का अभिभावक, त्यस्तै गरेर शहीद हर्कबहादुर तिवारीका छलमाया तिवारी, शहीद तिलबहादुर लिम्बू का दीपमाला लिम्बू, त्यस्तै गरेर शहीद महेन्द्र प्रसाद दया भट्टराईका दुर्गा भट्टराई दाहाल, त्यस्तै शहीद राजकुमार तामाङका सुरेश तामाङ, शहीद सन्तबहादुर तामाङका नवीन तामाङ, शहीद विजय गुरुङका चन्द्रबहादुर गुरुङ, शहीद अर्जुन गिरीका गङ्गादेवी गिरी, आमा र बुवा गङ्गा गिरी, त्यस्तै गरेर शहीद रोहन लिम्बूका बलबहादुर लिम्बू बुवा, शहीद हरि फुयालका युवराज शहीद परिवार युवराज फुयाल, शहीद ठगेन्द्र भट्टराईका शहीद परिवार इन्दिरा भट्टराई, शहीद अर्जुन दर्नालका परिवार दिनेश नेपाली, त्यस्तै गरेर शहीद सोम बन्दाकका रोशन बन्दाक, शहीद दीपक तिवारीका बुवा धनकुटा नपा 9 अम्बर तिवारी, त्यस्तै गरेर शहीद परिवार उमा कार्की विष्ट। अनुरोध गर्दछु। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्प कमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिको रूपमा मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। पूर्व अर्थमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव माननीय वर्षमान पुन अनन्तलाई म विशेष अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले हाम्रो जिल्लाबाट निर्वाचित सङ्घ अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्व मन्त्री, त्यस्तै गरेर म नेपाली काङ्ग्रेसका प्रमुख तथा प्रतिनिधिलाई मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेका प्रमुख तथा प्रतिनिधिलाई मञ्च आसनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समय सुरु। धन्यवाद। यस पछाडि
समारोहका अध्यक्ष साथै धनरूपा स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, यस कार्यक्रमका आकर्षण, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री सङ्घीय माननीय सङ्घर्ष पछाडि मुलुक आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पालना गरेर यो अवस्थामा हामी हिँडिरहेका छौँ। जनताको आफ्नो समय दिएर पूर्व प्रधानमन्त्री हामीमाझ उपस्थित हुनुभएको छ। यो हामी सबैको नगरवासी, हामी स्थानीयवासीको एउटा गौरवको विषय हो। त्यसैले लामो समय खेर नफाली समयको पाबन्दीलाई मध्यनजर गर्दै आज मुलुकको यो अवस्थामा आइपुगिरहँदा पनि आज सबै राजनीतिक दलहरूमा विभिन्न सञ्चार मिडिया विभिन्न माध्यमबाट चाहिँ विभिन्न खाले भ्रष्टाचार, कमिसन, मिलेमतोको कुराहरू आइरहेका छन्। यी विषयहरू हामी जनताहरू तलबाट विकास होस्, गाउँठाउँमा धेरै विकास हुनुपर्छ भनेर हामी लागिरहँदा हिजोको अवस्थाभन्दा आज धेरै परिवर्तन भए पनि यस्ता विषयहरूले चाहिँ धेरै चिन्ता, चासो र निराश। यहाँहरू सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत महानुभावहरूलाई शब्दद्वारा स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
हाम्रो टिम यता अहिले अध्यक्ष यता गइसक्यो।
धुलो किन खानु होइन? बिना केमिकल।
भोलि बिहानको खाना हुनेछ। भोलि बिहान स्वर्गीय भक्तराज कन्जुङमाको शालिगलाई अनावरण गर्नुहुनेछ र भोलि 11 बजेदेखि तेह्रथुम बहुमुखी क्याम्पस चहनाको सभा हलमा तेह्रथुम, पाँचथर, ताप्लेजुङ, धनकुटा लगायतका अगुवा कार्यकर्ताहरूको भेलालाई परिचयमूलक सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। म यो कुरा पनि यहाँको बिचमा जानकारी गराउन चाहन्छु र अब हाम्रो सानो हात्ती झन्डा ग्रहण गरेर सम्पन्न गरी अब।
सबै उडेपछि हावाले तितर बितर भइहाल्छ। हावा चलेपछि आफै तितर बितर हुन्छ।
मान्छे कहाँ अड्काउँछ।
सानो उडाउँदैन काका।
प्रचण्ड सरकारको बिदाई लसुने बजारबाट अब हेलिकप्टरमा जान लागेको। माथि बगाले गाउँ, भोलि बगाले गाउँ र म्याङलुङ।
बगाले आयो लसुने टेकुङ
त्यहाँ आँट्दैन नि त मान्छे सबै, फेरि त्यहाँ मान्छे सबै आँट्दैन नि त त्यहाँ।
के अरे काका, यति मात्रै आँट्छन् हौ। बाहिर जाने प्लेनमा त थुप्रो आँट्छ नि है।
बाहिर 400-500 आउँछ।
मात्र काका त चढ्नु भएको छ।
छ खेप
म त चढेको छुइनँ यस्ता।
सिङ्गापुर, बङ्गलादेश
तपाईँ
अनि मलेसिया, त्यही जम्मा 6 खेप
ल अब ब्यारियर सब भागे भयो।
होइन। त्यो धुलो उडिहाल्छ नि त्यहाँ होइन।
सानो हावा उड्दैन है। ड्राइभर अगाडि छ नि त। कसरी छ, बस जस्तै हुन्छ कि अर्कै हुन्छ चलाउने?
यो कहाँ अर्कै हुन्छ नि मजा।
अनि ए त्यस्तै ए अलिकति फरक हुन्छ। ए अन्त कस्तो? ए इन्जिन बढी हुन्छ है।
अब त हिँड्दाखेरि तलको त यस्तो च्याप्प चेपिन्छ क्या हो।
कति मजाले उठ्छ अघि त्यो, कति नआउँछ होला।
चढिसके?
बाई बाई राम्रो सफल
चढिसके? चढिसके नि होइन? धेरै हिँडेन।
एकपल्ट एउटा हेलिकप्टर राजा हुँदै क्या हामी लागेको थियो यहाँ भोटिचोरमा आए जस्तो लाग्छ काका। थाहा छ तपाईँलाई?
पहिला।
मलाई नि अलिअलि याद छ।